तीनवटा महत्त्वपूर्ण कुरा सुसमाचारको सन्दर्भमा। पहिलो कुरा चाहिँ सुसमाचारको सम्बन्धमा स्पष्टता। के हो सुसमाचार भन्ने कुरा, हैन? सुसमाचारको बारेमा स्पष्टता। तपाईँ र मैले सुसमाचार भन्ने कुरा के हो भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पाउनु भन्ने कुरा स्पष्ट हुनु। दोस्रो कुरा चाहिँ सुसमाचारको आवश्यकता, किन आवश्यकता छ सुसमाचार? अनि तेस्रो कुरा चाहिँ सुसमाचारको प्रतिरक्षा। येशू ख्रीष्ट र एकजना स्त्री, जसलाई हामी सामरी स्त्री भनेर चिन्ने गर्छौँ, अनि उहाँहरूको बीचमा भएको एउटा कन्भर्सेसन हो, एउटा बातचित हो। अनि यो खण्डबाट चाहिँ आज हामीले सुसमाचारका केही विचारहरूलाई हेर्न गइरहेका छौँ। तीनवटा महत्त्वपूर्ण कुरा सुसमाचारको सन्दर्भमा। पहिलो कुरा चाहिँ सुसमाचारको सम्बन्धमा स्पष्टता। के हो सुसमाचार भन्ने कुरा, हैन? सुसमाचारको बारेमा स्पष्टता। तपाईँ र मैले सुसमाचार भन्ने कुरा के हो भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पाउनु भन्ने कुरा स्पष्ट हुनु। दोस्रो कुरा चाहिँ सुसमाचारको आवश्यकता, किन आवश्यकता छ सुसमाचार? अनि तेस्रो कुरा चाहिँ सुसमाचारको प्रतिरक्षा। किन हामीले सुसमाचार चाहिँ भनिबस्नुपर्छ, हैन? यसको रक्षा चाहिँ हामीले किन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र म हरेक परमेश्वरको जनहरूलाई चाहिँ आज खाँचो छ। यदि तपाईँ र मैले सुसमाचारको स्पष्टता, सुसमाचारको सन्दर्भमा सफा बुझाइ भएन भनेदेखि तपाईँ र म के हो सुसमाचार भन्ने कुरातिर जान्छौँ, हैन? त्यस कारण यो सेवकाईको कुनै अर्थ रहँदैन, किनभने सुसमाचारको स्पष्ट बुझाइ भएन भने चाहिँ हामी बाइबल पढ्दा पढ्दै पनि, बाइबल बोकेर पनि हामी ठगाइमा पर्छौँ अनि शत्रुले हामीलाई बोरामा हाल्छ, हैन? गलातीको पुस्तक 2 अध्यायमा यहाँ पढ्नुहोस् त, गलातीको पुस्तक 2 अध्यायको 5 पद पढ्नुहोस्, यहाँ के भन्छ? गलातीको पुस्तक सुसमाचारको सत्यता
सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर
तिमीहरूसित रहिरहोस् भनेर
तिनीहरूलाई हामीले एक घण्टा पनि अधीनतामा रहिरहन ठाउँ दिएनौँ।
तिनीहरूलाई हामीले एक घण्टा पनि रहिरहन ठाउँ दिएनौँ भन्छ यहाँनिर। सुसमाचारको सत्यता चाहिँ तिमीहरूभित्र रहिरहोस् भनेर स्पष्टता हुनु पर्यो। हामी के हो सुसमाचारको वास्तविक सत्यतालाई हामीले थाहा पाउनु भन्छ, हैन? अनि यसैको तपाईँले यहाँ तल अझै पढ्नुहोस्, 14 पद पढ्नुहोस् त यसैको।
तर जब मैले तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार
मैले जब तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार
ठिकसँग नचलेका देखे,
मैले ठिकसँग नचलेको देखेँ,
तब ती सबैका सामु
अनि ती सबैका सामु
मैले पत्रुसलाई भने,
मैले पत्रुसलाई भने,
तपाई यहुदी भएर पनि यहुदी जस्तो होइन,
तपाईँ यहुदी भएर पनि यहुदी जस्तो होइन,
तर अन्य जाति जस्तो चल्नुहुन्छ भने
तपाईँ अन्य जाति जस्तो चल्नुहुन्छ भने
किन तपाई अन्य जातिहरूलाई
किन तपाईँ अन्य जातिहरूलाई,
यहुदीको चाल चलन अनुसार चल्नु भनी कर लाउनुहुन्छ?
किन तपाईँ यहुदीका चालचलन अनुसार गर्नु भनेर लगाउनुहुन्छ? यसैले यहाँनिर पावलले सुसमाचारको सत्यता जुन कुरा उसले थाहा पाएको छ, सुसमाचारप्रति स्पष्ट छ सुसमाचार भनेको कुरा के हो, अनि त्यो कुरा थाहा पाइसकेपछि उसले यसो हेर्दाखेरि ऊभन्दा सिनियर परमेश्वरको दास पत्रुस चाहिँ त्यो सुसमाचारको सत्यता अनुसार हिँडेको देखेन। यसै कारण उहाँले भन्छ, तपाईँ के भएको यस्तो, तपाईँले के सिकाउँदै हुनुहुन्छ, तपाईँले के प्रचार गर्दै हुनुहुन्छ? तपाईँले प्रचार गरेको त सुसमाचारसँग त मिलेन त। हामीले बिहान फ्यामिली प्रेममा हेर्दै थियौँ, तपाईँले त कुनै एउटा परम्पराका कुराहरू, ती परम्पराबाट चलिआएका यहुदी समाजले गर्ने नियमहरूको कुरा गर्दै हुनुहुन्छ। र सुसमाचारको सत्यता चाहिँ के हो?
यो कुरा चाहिँ तपाईँले स्पष्टसँग तपाईँको चलाइद्वारा देखिएन भनेर भन्छ। यसैले मैले आज तपाईँलाई सुसमाचार प्रचार गर्दै गर्दा यो हो सुसमाचार भनेको भन्दै गर्दाखेरि त्यो सुसमाचार चाहिँ बाइबलको सत्यता अनुसार भएन भने चाहिँ नि तपाईँले पत्याउनु हुँदैन, विश्वास गर्नु हुँदैन। किनभने सुसमाचारको स्पष्टता हामीसँग छ भने मात्रै त्यो कुरा हामी भन्न, ए यो त गल्ती, उसले त कस्तो खालको गल्ती प्रचार गर्दैछ भन्छ। किनभने अहिलेको यो संसारमा नि बाइबल बोकेर बाइबलका सुसमाचारको नाममा मानिसहरूलाई प्रलोभन पार्ने, लाभ देखाउने, फाइदा हुने कुराहरू चाहिँ बाइबल पक्रेर मान्छेलाई भ्रमित पारिरहेको हुन्छ। अनि मान्छे त्यो क्षणिक लाभको भ्रममा परेर उनीहरू क्रिस्चियन भई टप्लिन्छ, क्रिस्चियन हुने कोसिस गर्छ। अनि उनीहरूले भनेको जस्तै लाभ नहुँदाखेरि चाहिँ अनि उनीहरूले मलाई ठग्यो, मलाई प्रलोभनमा पार्यो, मलाई झुटो आश्वासन दियो भनेर परमेश्वरको सत्य सुसमाचारको बदनाम गर्छ उनीहरूले, हैन? यसैले आज त्यसलाई चाहिँ फाइदामूलक सुसमाचार भनिने गरिन्छ। तपाईँ निको हुनुहुन्छ, तपाईँले लाभ पाउनुहुन्छ, तपाईँको यस्तो हुन्छ, तपाईँको उन्नति हुन्छ, सांसारिक लाभका कुराहरूलाई प्रचारमा ल्याइन्छ। यसैले आज धेरैवटा संसारमा मौलाउँदै गरेको क्रिस्चियनहरूको आज जमातलाई हेऱ्यो भनेदेखि नि आज मान्छेले त्यो कुराहरू भनिरहेको सुन्छ। म त यस्तो बिरामी निको हुन्छ भनेर क्रिस्चियन भएको, मेरो त नानीहरू पढाइदिन्छ भनेर भएको, मतलब विभिन्न प्रकारले आज मान्छेलाई चाहिँ खिच्ने कोसिस गरिरहेको छ। अनि त्यसरी खिचेर आएकाहरूले यो सुसमाचारको सत्यतालाई बुझेन भने चाहिँ नि त्यो मान्छे चाहिँ एउटा जग दह्रो नभएको घर जस्तो, कुनै पनि बेला त्यो भत्किन सक्छ। यसैले कलस्सीको पुस्तक 1 अध्यायको 23 पद पढ्नुहोस् त, त्यहाँ के लेखेको छ भने हाम्रो विश्वासको त्यो बलियो आधार चाहिँ के हो भन्दा सुसमाचारको स्पष्ट बुझाइ हो।
यदि तिमीहरू जग बसालेर
यदि तिमीहरू जग बसालिएर
र स्थिर भएर विश्वासमा लागिरह्यौ भने
स्थिर भएर विश्वासमा लागिरह्यो भने,
र सुसमाचारको आशाबाट हटेनौ भने,
यो कुरा याद गर्नुहोस् है, सुसमाचारको आशाबाट हट्यौन भने
जुन सुसमाचार तिमीहरूले सुनेका छौ,
जुन सुसमाचार तिमीहरूले सुनेका छौ
जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई
अनि जुन चाहिँ स्वर्गमुनि भएका हरेक प्राणीलाई प्रचार गरिएको थियो,
प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाइएको छु।
जसको सेवक चाहिँ म पावल बनाए। अब यहाँ के भन्दैछ हैन, यहाँ जगको कुरा गर्दैछ। यदि तिमीहरू जग हालेर स्थिर भएर विश्वासमा बलियो हुनको निम्ति एउटा चुरो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भने सुसमाचारको त्यो साँचो आशा चाहिँ के हो? तपाईँलाई के आशामा सुसमाचार सुनाइएको? सुसमाचार भनेको त्यसको हामीले शाब्दिक अर्थ हेऱ्यौँ भनेदेखि खुसीको खबर हो, गुड न्युज हो, असल कुरा हो, असल खबर हो। तपाईँले सुन्दै गरेको त्यो असल खबर चाहिँ के आशामा आधारित छ भन्ने कुरा चाहिँ तपाईँले मैले राम्रोसँग बुझ्नुपर्छ। यसै कारण यो संसारमा सुसमाचारको स्पष्ट बुझाइ नआइकन नै मान्छेले हुन्डा मुन्डामा भन्छ नि, हुलमुलमा आज प्रभुलाई पछ्याउने मान्छेहरू चाहिँ नि पछिबाट गएर मण्डलीमा गनगन गर्ने एउटा समूह बन्छ। बाइबलमा तपाईँले एउटा स्पष्ट नक्सा देख्नुहुन्छ, जब इजरायलीहरू कनान देशबाट निस्किँदै गर्दाखेरि एउटा मिश्रित दल पनि उनीहरूको साथमा निस्किएका थिए, मिक्स मल्टिट्युड। त्यो मिश्रित दलहरूले आधी बाटोमा पुगेपछि उनीहरूले नि यति साह्रो अभिलाषाका कुराहरू गर्दछ। उनीहरूले मिश्रको प्याज, लसुन, माछा आदि इत्यादि मिश्रका कुराहरूको नि उनले सम्झना गरेर त्यहाँ विद्रोह गर्ने अनि विद्रोह गराउनको लागि उच्काउने एउटा समूह त्यहाँनिर बनिएको छ। यसैले चर्चमा, मण्डलीमा पनि मिश्रित दलहरू हुन्छ, जो चाहिँ सुसमाचारको स्पष्ट बुझाइमा उनीहरूले परमेश्वरलाई विश्वास गरेको हुँदैन। उनीहरूको विश्वासको आधार चाहिँ के आशामा मैले परमेश्वरलाई पछ्याइरहेको छु भन्ने कुराको प्रष्ट बुझाइमा नआइकन हाहा होमा उनीहरू विश्वास गरेका हुन्छन्। अनि उनीहरूले साना साना कुरा चर्चमा उनीहरूले के गर्छ, त्यो चाहिँ एउटा गडबडीको कुराहरू, त्यहाँ अशान्तिका कुराहरू हुन्छ। यसैले गर्दाखेरि आज हामी विशेष गरेर हाम्रा जवान छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ परमेश्वरको वचन अनुसार सुसमाचारको सत्यतालाई हैन तपाईँ र मैले राम्रोसँग थाहा हुनु, स्पष्ट हुनु, सुसमाचार चाहिँ के हो भन्ने कुरा हो। यो कुरा हामीले स्पष्ट भयो भनेदेखि हाम्रो जीवनमा हामी कहिले पनि परमेश्वरबाट टाढा हुँदैन। एउटा तपाईँहरूलाई सामूहिक क्वेसन, के एउटा मुक्ति पाएको मान्छेको फेरि मुक्ति गुम्न सक्छ? सक्छ भने कतिले हात उठाउनु त? मुक्ति पाइसकेको मान्छेको फेरि मुक्ति गुम्न सक्छ? को कोले सक्छ भन्नुहुन्छ हात उठाउनुहोस् त। ल, एक दुईजनाले मात्रै उठाए। एकपल्ट मुक्ति पाइसकेको मान्छेको फेरि पनि मुक्ति गुम्न सक्छ कि सक्दैन? हजुर, खै त सक्छ, तिनजना मात्रै हात उठाएको छ। अब हाम्रो चाहिँ त्यो कुरा बुझाइ छ, एकपल्ट मुक्ति पाइसकेको मान्छेको फेरि मुक्ति गुम्न सक्छ भन्ने हाम्रो बुझाइ हो। तर एकपल्ट मुक्ति पाइसकेको मान्छेको मुक्ति गुम्दैन। मुक्ति त उसको गुम्छ जसले मुक्ति नै पाएको छैन, होइन? मानिलिनुहोस्, परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भनेदेखि हामी त्यसका कतिवटा आधार तर्क गर्ने कुराहरू निस्किएला। बाइबलले प्रश्न के भनेछ भने परमेश्वरबाट जन्मेको जनले चाहिँ नि पाप गर्न सक्दैन है, अनि त्यसलाई दुष्टले छुन पनि सक्दैन, त्यसलाई दुष्टले लानै सक्दैन। एकपल्ट परमेश्वरले वान्स, एकपल्ट हामी अनन्त जीवन दिनुभएको। तर धेरै वर्षसम्म सेवा गर्दै गरेको मान्छे पनि संसारतिर फर्केको हाम्रो आँखाले देखेको छौँ त, हो कि? धेरैजना विश्वासीहरूले प्रभुलाई छोडेको पनि त हाम्रो आँखाले देखेका छौँ। यसको मतलब के त्यो मुक्ति पाएको मान्छेहरूले फेरि गुमाएको मुक्ति हुन्छ र भन्ने तपाईँ हामीले सोच्न सक्छौँ। तर वास्तवमा चुरो कुरा अघि मैले भने, जग एउटा घर चाहिँ बलियो जगमा छैन भनेदेखि नि त्यो घर 5 तला, 6 तला, 10 तला भए पनि एक दिन आँधी हुरी समस्या आउँछ अनि त्यो चाहिँ लडेर जान्छ। एकपल्ट सुसमाचारको स्पष्ट बुझाइमा यदि कसैले मुक्तिलाई स्वीकार गरेको छ भने त्यो मान्छेले जिन्दगीमा मुक्तिलाई गुमाउनु सक्दैन, होइन? किनभने परमेश्वरले जब हामीलाई कुनै कुरा अनन्त जीवन दिनुहुन्छ त्यो त हामीबाट खोसिनै सक्दैन। तर प्रश्न के छ भने धेरै दिनसम्म चर्चमा सेवा गरिरहेको, एकदमै चर्चमा धेरै प्रकारको एक्टिभिटिजहरूमा ऊ चाहिँ एकदमै प्रखर देखिएको, जानेको, बुझेकोहरू, तर उनीहरू ब्याकस्लाइड भएको देख्दाखेरि चाहिँ हामीलाई लाग्छ मुक्ति पाएपछि पनि मान्छे मुक्ति हराउँदो रहेछ भन्ने कुरा आउँछ। तर यदि त्यो मान्छेको जीवनमा नि एकपल्ट उसले सुसमाचारको स्पष्ट बुझाइमा आएर साँचो मुक्तिलाई ग्रहण गरिसकेपछि चाहिँ उसले कहिले पनि आफ्नो मुक्तिलाई गुमाउन सक्दैन। तपाईँले एकपल्ट नुनको स्वाद चाखिसक्नुभयो, एकपल्ट तपाईँले चिनीको स्वाद चाखिसक्नु भएपछि तपाईँले जीवनभरि नुन चाहिँ गुलियो हुन्छ भन्ने कुरा पत्याउनुहुन्छ? पत्याउनुहुन्न। तपाईँ भ्रमिनु नै हुन्न। यसैले गर्दा मैले कुरा के गर्नु खोजिरहेको छु भने हाम्रो सुसमाचारको स्पष्ट बुझाइ हुनु पर्यो अनि हाम्रो स्वीकार गराई, हाम्रो विश्वास गराई, हाम्रो ग्रहण गराई चाहिँ नि परमेश्वरको वचनको आधारमा छ भनेदेखि चाहिँ हामीले कहिले पनि मुक्तिलाई गुमाउँदैनौँ, होइन? किनभने प्रभुले भन्नुभएको छ, यदि कोही मकहाँ आउँछ भने म त्यसलाई कुनै रीतिले त्याग्दिनँ अनि मेरो हातबाट त्यसलाई कसैले पनि निकालेर लान सक्दैन, होइन? जब हामी प्रभुको हातमा आइसकेका छौँ, कुनै माइकलाल छैन प्रभुको हातबाट हामीलाई खोस्ने। यसैले यो कुरा चाहिँ हाम्रो लागि मुख्य कुरा हो कि सुसमाचारको स्पष्ट बुझाइ हुनु पर्यो। यसैले सुसमाचार चाहिँ क्षणिक लाभका कुराहरू, भौतिक लाभका कुराहरू चाहिँ आज कसैले गर्दैछ भनेदेखि, तर बाइबलले भनेको सुसमाचार चाहिँ के हो भन्ने कुरा स्पष्ट तपाईँले मैले बुझ्नु पर्यो। यसै कारण हामी बाइबलमा के देख्छौँ भनेदेखि अब हामीले के बुझ्न, के हो त सुसमाचार? अनि बाइबलमा यो 66वटा पुस्तकको बारेमा अघि हामीले सुन्यौँ। प्रभुको इच्छा भयो भने भोलि हामी प्र्याक्टिकल टकको बेला पनि बाइबलका संरचनाको बारेमा हामी केही कुराहरू गर्नेछौँ। अब तपाईँ र मैले सुसमाचार चाहिँ के हो त, हैन? त तपाईँहरूले भन्नुहोस्, बाइबलमा सबैभन्दा पहिला सुसमाचार प्रचार चाहिँ कुन पुस्तकमा कहाँ गरिएको छ? भन्नुहोस् त, कसैले जसले भन्दा पनि भयो। हजुर, कहाँ? तपाईँले भनेको ठिक पनि होला नि त, साह्रो भन्नुहुन्छ होइन? बाइबलमा सुसमाचारको पहिलो कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा देख्छौँ, होइन? उत्पत्ति 3 कतिमा छ? 15 पद पढ्नुहोस् त।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
अनि तेरो स्त्रीको बीचमा तेरो सन्तान सन्तानको बीचमा दुश्मनी हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ
उसले तेरो टाउको कुच्याउनेछ।
र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
आज हामी यो संसारमा हाम्रो लागि सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको यो संसारमा आगमन हो, अर्थात् उहाँको जन्म हो। प्रभु येशू मसीह संसारमा आउनु चाहिँ सबैभन्दा हाम्रो निम्ति ठुलो खुसीको खबर हो। यसै कारण जब प्रभु येशू ख्रीष्ट बेतलेममा जन्मिनु भयो अनि गोठालाहरूले, स्वर्गदूतहरूले भन्दाखेरि भन्छ, हेर आज म एउटा बडो आनन्दको खबर सुनाउनेछु। त्यहाँ पनि आज सुसमाचारको कुरा गर्छ, आनन्दको खबर, एउटा सुसमाचार मैले तिमीहरूलाई सुनाउँदैछु कि दाउदको सहरमा को जन्मेको छ? को जन्मेको छ? मुक्तिदाताको जन्म भएको छ। त्यो पनि पढ्नुहोस् त, हेर्नुहोस् त यहाँनिर मत्तीको पुस्तकमा यहाँनिर भन्छ एउटा आनन्दको समाचार है। अनि त्यो चाहिँ के हो त्यो भन्दाखेरि चाहिँ हेर, आज संसारमा मुक्तिदाताको आज के भएको छ? जन्म भएको छ। अनि यो चाहिँ एउटा मानिसको लागि चाहिँ एउटा गस्पल, एउटा गुड न्युज, एउटा खुसीको खबर, एउटा सुसमाचार थियो। मैले मत्तीको पुस्तक लुका भने, मत्ती भने लुका 2:10 पढ्नुहोस्। अनि स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनकि हेर म तिमीलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। हेर्नुहोस् यहाँनिर, अब अघि उत्पत्तिको पुस्तकमा त्यो सुसमाचारको कुरा चाहिँ के थियो भन्दाखेरि यो संसारमा एकजना यस्तो व्यक्ति जन्मँदैछ अनि त्यो व्यक्तिले चाहिँ त्यो सर्पको शिर फिल्चाउनेछ, हैन? अनि त्यो सर्पले चाहिँ संसारमा पाप मृत्युलाई ल्याएको थियो नि त। पापको ज्याला चाहिँ के थियो? मृत्यु थियो। यसैले त्यो मृत्युलाई परास्त गर्नको लागि, मृत्युलाई नाश गर्नको लागि, मृत्युको थाप्लो फिल्चाउनको लागि चाहिँ नि यो संसारमा एकजना आउँदै हुनुहुन्छ। अनि जब यो संसारमा उत्पत्तिको पुस्तकमा भविष्यवाणी गरिएको सुसमाचार चाहिँ यहाँ हामीले लुकाको पुस्तकमा एउटा पुरा भएको देख्न सक्छौँ। हेर, यो संसारमा एउटा आनन्दको सुसमाचार चाहिँ के रहेछ? येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो। हाम्रो निम्ति सबैभन्दा ठुलो आनन्दको खबर चाहिँ त्यो, एउटा ठुलो सुसमाचार चाहिँ त्यो हो, येशू संसारमा आउनुभयो। अनि उहाँको उद्देश्य के, किन आउनुभयो भन्ने कुरा स्पष्ट उद्देश्य बताएको छ। येशू संसारमा तपाईँको क्यान्सर रोग निको पार्न आउँदैछ भन्ने कुरा छैन। उहाँको आउनुको एउटा उद्देश्यलाई स्पष्ट गराइँदैछ। उहाँ चाहिँ त्यो मृत्युलाई नि पछार्नको लागि आउँदैछ, मृत्युलाई नाश गर्नको निम्ति आउँदैछ भनेर उहाँको एउटा त्यो के भन्नु है, उहाँ आउनुको उद्देश्य पनि त्यहाँनिर बताइएको छ। अनि यही कुरालाई प्रश्न गर्छ पावलले पहिलो कोरिन्थी 15 अध्यायमा, होइन? जब प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, अनि उहाँको मृत्युले चाहिँ मृत्युलाई पनि जितिदियो भनेर यहाँनिर भन्छ। हेर्नुहोस् है, मृत्युलाई सधैँको लागि विजयमा निलियो। 15 अध्याय यसको तपाईँले यहाँनिर कति पद पढ्न सक्नुहुन्छ भने 15 को 54 पद पढ्नुहोस् त।
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो।
यसकारण मृत्यु चाहिँ अब केमा निलियो? विजयमा निलियो। कस्तो अचम्मको कुरा। अनि एउटा अचम्मको जित, हामी अचम्मको विजय संसारमा देख्छौँ क्या, होइन? हारभित्रको जित भन्छ।
अनि येशू ख्रीष्टको क्रुसको मृत्यु चाहिँ नि संसारको हिसाबले चाहिँ हार्दै गरेको त्यो अवस्था हो। अरे उहाँ परमेश्वर भएर पनि मर्दैछ। प्रभु येशू ख्रीष्टलाई निर्ममतापूर्वक सासना दिए क्रुसमा, अनि उहाँ मर्दै हुनुहुन्थ्यो। हामीले हेर्दा उहाँ हार्दै हुनुहुन्थ्यो जस्तो देख्छ, तर त्यो हारभित्र उहाँले जित्दै हुनुहुन्थ्यो। त्यो मृत्युमा गएर उहाँले मृत्युलाई के गर्दै हुनुहुन्थ्यो? जित्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ एउटा तपाईँलाई साधारण बुझाउनको लागि, फुटबल खेल्ने खेलाडीहरूलाई जित्नको निम्ति चाहिँ म क्रिकेट ग्राउन्डमा ब्याट बोकेर जाँदा हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन। म कहाँ जानु पर्यो? फुटबल लिएर म फुटबल ग्राउन्डमै जानु पर्यो नि। मृत्युलाई जित्नको लागि प्रभु येशू मसीह पनि मृत्युको ग्राउन्डमा जानुभयो क्या। उहाँ मृत्युको ग्राउन्डमा गएर त्यो मृत्युलाई परास्त गर्नुभयो, मृत्युलाई जितिदिनु भयो। किनभने यो संसारमा पापको ज्याला चाहिँ मृत्यु थियो। यसैले सुसमाचारको दोस्रो आवश्यकता चाहिँ किन हो भन्दाखेरि पापको ज्याला मृत्यु चाहिँ हामीले अलरेडी कमाइसकेका छौँ। यो संसारमा सबै मान्छे पापमा जन्मिएको छ र ती सारा संसारमा जन्मिने हरेक मान्छे चाहिँ नि पापको कारण चाहिँ मृत्युमा गइसकेको छ। हामी मर्छौँ होला, नरक जान्छौँ होला भन्ने कुरा होइन, तर बाइबलले डिक्लेयर अघिबाटै गरेको छ, पापको ज्याला मृत्यु हो। जति पनि यो संसारमा मान्छे भनेर जन्मिन्छ त्यो मान्छे चाहिँ पापमा जन्मिएको मान्छे हो र त्यो पापले चाहिँ उसको जिन्दगीमा अघिबाटै मृत्यु ल्याइसकेको छ। यसैले यदि यो संसारमा कुनै मान्छेलाई बाँच्नुपर्छ भने चाहिँ नि उसलाई मुक्तिको आवश्यकता पर्छ। यसैले त्यो मुक्तिदाता बनेर मृत्युबाट हामीलाई विजयमा लानको निम्ति, अर्थात् हाम्रो जीवनमा भएका मृत्युलाई सदाको लागि परास्त गरेर अनन्त जीवन परमेश्वरको जीवनमा हामीलाई प्रवेश गराउनको लागि यो संसारमा प्रभु येशू ख्रीष्ट मरेर मृत्युमा गएर मृत्युलाई जित्नुभयो, होइन? यसकारण किन आवश्यकता थियो सुसमाचारको? अघि मैले भने सुसमाचारको आवश्यकता चाहिँ हरेक संसारको मान्छेलाई छ, चाहे त्यो क्रिस्चियन घरानामा जन्मिएका हाम्रा छोरी नानी बाबुहरू जोसुकै किन नहोस्। बाइबलले यो घोषणा गर्छ मान्छे जन्मदै पापमा जन्मिएको हुन्छ। त्यो मान्छे उच्च घरानामा जन्मोस्, त्यो मान्छे निच्च घरानामा जन्मोस्, त्यो मान्छे धर्म कर्म गर्ने घरानामा जन्मोस्, त्यो मान्छे पापै पाप गर्ने मात्रै घरानामा किन जन्मोस्, मुक्ति सबैको लागि आवश्यक छ। त्यो चिज हो, आवश्यकता छ। हामी हरेकले पापमा मरेका छौँ हामी। यसैले आज मैले पापबाट किन मुक्ति पाउनुपर्छ भन्दा म मरेको छु, मैले फेरि पनि जीवन पाउनुपर्छ। यसैले मेरो जीवनको आवश्यकता भएकै हुनाले मलाई सुसमाचारको आवश्यकता भयो। यसैले हरेक मानिसले येशू ख्रीष्ट मलाई यो संसारमा मेरो मरेको आत्मालाई जिउँदो पार्न, अर्थात् मलाई पापको ज्याला मृत्युबाट बचाउन आउनुभयो भन्ने कुराको स्पष्ट बुझाइ हो सुसमाचारको बुझाइ। तर येशू ख्रीष्ट मेरो पाप, मेरो रोगहरू निको पारिदिन, मलाई धनाढ्य तुल्याउन, यो संसारमा मलाई एकदम चरित्रवान नैतिकवान व्यक्ति बनाउन येशू मसीह संसारमा आउनुभएको भन्ने कुरालाई यदि हामीले भन्यौँ, तर मेरो पापबाट मलाई बचाउन, पापको ज्याला मृत्युबाट मलाई छुटकारा दिन, अनन्त जीवन दिन आउनुभयो भन्ने कुरालाई चाहिँ हामीले ओझेलमा राख्यौँ भने चाहिँ तपाईँ र म एउटा असल जगमाथि चाहिँ घर नबनाएको जस्तो व्यक्ति हुनेछौँ। यसैले गर्दा आज यो सुसमाचारको स्पष्ट बुझाइ, यसको आवश्यकता र यसको रक्षा, यसैले अब तपाईँ र मैले यही सुसमाचारको सत्यतालाई चाहिँ यो संसारमा प्रचार गर्नुपर्छ। यदि यो बाहेक अर्को कुनै पनि सुसमाचारको नाममा तपाईँ र मलाई गरिने प्रचार चाहिँ त्यो वास्तविक सुसमाचार होइन भन्ने कुरा बुझ्नुपर्छ। किनभने अहिले संसारमा मैले भने मानिसहरूले एकदमै बेसी चङ्गाइका कुराहरू गर्छन्, सांसारिक लाभका कुराहरू गर्छन्। यतिसम्म समूह भेला भएको सामाजिक सञ्जालमा देखियो, सहकारीमा लागेको ऋण मिना हुन्छ भनेर प्रार्थना गर्नु जम्मा भएको भन्छ एउटा समूह। मतलब आज बाइबलको सुसमाचारको सत्यतालाई कसरी ट्विस्ट गरिँदैछ, त्यसलाई कसरी आज कभर गरेर अर्कै चिज देखाइँदैछ। अनि यो चिज चाहिँ प्रत्येक परमेश्वरको छोराछोरीहरूले सुसमाचारको, सही सुसमाचारको प्रतिरक्षा गर्ने चाहिँ नि त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। यसैले यहाँ फिलिपीको पुस्तक 1 अध्यायको 7 पदमा लेखेको छ, पढ्नुहोस् त, सुसमाचारको प्रतिरक्षा र त्यसको पुष्टिकरण गर्न भनेको छ त्यहाँनिर।
जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरा निम्ति उचित छ,
जसरी सबैको विषयमा यो कुरा सोच्नु मेरो लागि उचित छ,
किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारको प्रतिरक्षा
मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, मेरो बन्धनमा सुसमाचारको प्रतिरक्षा
र पुष्टिकरणमा तिमीहरू सबै मसँग
पुष्टिकरणमा तिमीहरू सबै मसँग।
अनुग्रहका सहभागीहरू हौ।
यसकारण सुसमाचारको डिफेन्स गर्नु, सुसमाचारको प्रतिरक्षा गर्नु अनि यसको पुष्टिकरण गर्ने त्यो जिम्मा चाहिँ एउटा परमेश्वरको सेवकको हो। अनि तपाईँहरू सबै परमेश्वरको सेवक सेविकाहरू हुनुहुन्छ। हामी हरेकको दायित्व हो कि हामीले स्पष्ट र साँचो सुसमाचारको रक्षा गर्नु। अब रक्षा त त्यतिखेर गर्नुहुन्छ जब तपाईँले बुझ्नुहुन्छ। हामीले बिहान फ्यामिली प्रेयरको पाठमा पनि यो शब्द त्यहाँ गरेको छ, हामीलाई सुम्पिएको सुसमाचार भनेको छ पावलले। आज त्यो सुसमाचार चाहिँ तपाईँ र मलाई सुम्पिएको छ। ल है, यसलाई रक्षा गर है, यसलाई थामिराख है भनेर नि परमेश्वरले हामीलाई जिम्मा दिएको सुसमाचारको त्यसको सही बुझाइ होइन, त्यसको सही बुझाइ र त्यसको प्रतिरक्षा गर्नु चाहिँ हामी प्रत्येक विश्वासीहरूको आवश्यकता हो। यसैले हामी बार बार घरिघरि घरिघरि सुसमाचार आज हामी हाम्रो बिचमा यो सेवाहरू आज गर्ने गर्छौँ। सुसमाचार त प्रभु नपाएको मान्छेको लागि मात्रै हो भन्ने हाम्रा कतिवटा विचारहरू हुन सक्छ, तर तपाईँ र म धेरै वर्षसम्म प्रभुलाई पछ्याउँदै गर्दै गर्दा पनि हामीले सुसमाचारको स्पष्ट बुझाइमा, सुसमाचारप्रति हाम्रो स्पष्टता नभएको, त्यसको आवश्यकताको गहिरो जानकारी नभएको आज हामी धेरैजना विश्वासी हुन सक्छौँ। यसैले गर्दा एउटा सफा कुरा हामी के देख्यौँ भनेदेखि यो संसारमा सुसमाचार भनेको नै प्रभु येशू मसीह संसारमा आउनु नै, उहाँ आउनुभएको खबर हाम्रो लागि एउटा गुड न्युज हो। सुसमाचार, अरे प्रभु येशू मसीह आउनुभयो, किन आउनुभयो? यी पापमा मरेकाहरूलाई जीवन दिनु। जुन पापले मृत्यु हामीमाथि आज एउटा अधिकारी भएर त्यसको दासत्व मुनि हामीले राखेको थियो, तर प्रभु येशू मसीह ती पापका दासत्व, पापको ज्याला मृत्युको दासत्वमा परेकाहरूलाई नि आजादी दिनको लागि प्रभु येशू मसीह आउनुभएको छ। त्यसकारण हामीले पापको ज्याला मृत्युबाट प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेपछि पाउने कुरा चाहिँ पापको ज्याला मृत्युबाटको छुटकारा हो। पापबाटको कैयौँ प्रकारले छुटकारा र हाम्रो जीवनमा नि कैयौँपल्ट आज हामीले अन्जान कतिवटा हामीले भुलचुक गरिरहेका हुन्छ। तपाईँले एउटा नमुना देखाउनु, तपाईँलाई बाइबलमा पढ्नु सक्नुहुन्छ। बाइबलमा इजरायलीहरूलाई प्रभुले कनान देशबाट निकाले तापनि इजरायलीहरूले घरिघरि परमेश्वरको विरोधमा पाप गरेको छ, गनगन गरेको छ। उनीहरूले घरिघरि गनगन गरेको छ, घरिघरि पाप गरेको, फेरि परमेश्वरले ताडना दिएको छ, फेरि तिनीहरूलाई सुधारेको छ। अब त्यसबाट हामीले थाहा पाउने कुरा चाहिँ परमेश्वरले हामीलाई पापको ज्याला मृत्युबाट छुटकारा दिनुभयो, हामीले गरेका पापहरूबाट क्षमा गर्नुभयो, तर पापको उपस्थितिबाट चाहिँ हामीले छुटकारा पाइसकेका छैनौँ। यसैले आज हामी यो पापमय संसारमा छौँ, तर अब हामीलाई थाहा छ पाप के हो भन्ने कुरा। यसैले त्यसबाट हामी जोगिन्छौँ। त्यो पापको उपस्थिति चाहिँ हाम्रो अगाडि छ, पछाडि छ। त्यसैले त्यसबाट जोगिएर हिँड्नु, एउटा अनन्त जीवनलाई जोगाइराख्नु चाहिँ तपाईँ र मेरो दायित्व हो है।